बिरामी नहुनु, धेरै पढ्नु है। कति पढ्नुहुन्छ? कति पढ्नुहुन्छ छोरी? हो, ल धेरै पढ्नु। हस् हस् भन्नु।
फेरि नम्बर आनन्द धारकै हो।
खटेरै।
खटेरै।
भइरहेछ औ, खटेरै यता यता राततिर खटेरै खटेरा।
कसरी छुने लो छुवा त लो।
यसरी यसरी सिधा। ल ल, अब चाहिँ ल, यहाँ अठाइदिनु।
कहाँ देखेको हेर्नुहोस्।
होइन, यसरी ल, यसरी छिच, ल यसरी छिच। गइ चाहिँ।
माथि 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 छुवाउ त लो, माथि माथि डङ्गै छुवाउ त, कसले छुन्छ?
कहाँ माथि?
टाउकोमा। होइन, खुट्टाले टाउकोमा यसरी आएको जस्तो।
यसरी छुन्छ क्या, यसरी चाहिँ गाह्रो हुन्छ। ल छित छित। देखि।
मनमाया काकीले दिनुभएको, मनमाया काकी अनि निर्मल नाना अनि मेरो जेठी भाउजूले दिनुभएको आलु, अनि यो भटमास पनि मनमाया काकीले दिनुभएको, यो गुन्द्रुक पनि मनमाया काकीले दिनुभएको, यो बेसार जेठी भाउजूले दिनुभएको। साथीहरू हेर्नु, यति धेरै माया गरेर दिनुभयो। हेलो साथीहरू, नमस्ते अनि सेवा। सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै छौँ। आज पनि म गाउँ जान लागिरहेको छु साथीहरू। अनि गाउँमा आज एकजना साथीको अर्थात् एकजना भाइको छोरीको गुन्यौचोली छ। त्यहाँ अबेला भइसक्यो, ढिला भइसक्यो। मेरो भतिज चाहिँ अलिक स्कुलबाट ढिला आएर सँगै जानु भनेको, त्यही भएर ढिलो भयो साथीहरू। अब हामी चाहिँ लाग्छौँ है त साथीहरू। ल।
अब अङ्कल चाहिँ हिँड्दै हुनुहुन्छ, हामी घर पुग्न आँट्यौँ। घरको अलिक यता जङ्गलमा छौँ है।
अब घर पुगेर छिटै जानुपर्छ।
यता हुँदो चाहिँ अङ्कलहरूको पापाको ऊ बाँसघारी थियो, अहिले त सबैलाई बाँडिदिएको नि अङ्कल, यो बाँसघारीहरू सबैलाई बाँडिदिएको।
आऊ छिटो, ढिलो भयो।
सुङदेल पुग्नु पर्ने हो। हुन्छ ल, यत्रो ठुलो बाँसघारी छ घर यता, हाम्रो घर यता चाहिँ दाउदो खोला पनि छ, बाँसघारी बाँसघारी छ। यहाँ माथि अलिक माथि चौतारो छ। यहाँ चाहिँ भलिबल पनि खेल्दै हुनुहुँदो रहेछ घरको आँगनमा। जीवन दादा पनि हुनुहुन्छ ऊ तल। वाउ। आउट।
नेपाली।
भलिबल दरिलो जाँदैछ।
झन्डा।
खतरा लिनु भएको थियो त। के हुँदैछ अरे अङ्कल? जीवन दादा पनि हुनुहुन्छ त है? आउट। म चाहिँ फेरि यता जीवन दादा आसन दादाको टिमपट्टि है। म त कन्ने टिम नै हो। अलिक मजाले हान्नु न त, आउट गयो फेरि।
खेलाडी हो खेलाडी। तिमीहरू कहिले जाने बाँकी?
हँ?
कहिले जाने बाँकी हो?
ए जाने हो नि भोलि।
बिहान?
आलु यहाँ चाहिँ हेर्नु यत्रो राम्रो भइरहेको रहेछ, यति थोरै भए पनि राम्रो भइरहेको रहेछ।
भन्न।
फेरि पनि नम्बर आनन्दधारकै हो।
ओ त लुतो लिएर आइसक्छ।
खोइ
खटेरे
खटेरे।
खटेरै भइरहेछ। औ खटेरे हेर्दा यता हाततिर खटेरै खटेरा।
खटेरे।
हामी चाहिँ आइपुग्यो निम्तो घर। अङ्कल चाहिँ अब निम्तो घरतिर जाँदै हुनुहुन्छ। अङ्कलले चाहिँ अब मुख धुँदै हुनुहुन्छ, गर्मी भयो अरे, हद्दै गर्मी भयो अङ्कल।
यता मलाई हेर्नु ल,
अङ्कलले चाहिँ अब टिका लगाइदिँदै हुनुहुन्छ।
ल हात थाप्नु ल। ल हाम्रो छोरी ज्ञानी हुनु है, बिरामी नहुनु, धेरै पढ्नु है। कति पढ्नुहुन्छ? कति पढ्नुहुन्छ छोरी? हो ल, धेरै पढ्नु। हस् हस् भन्नु। ल ल हस्
ज्ञानी कति ज्ञानी होइन।
नमस्कार गर्नु।
खै हात चाहिँ नमस्ते।
ल है साथीहरू, यहाँ चाहिँ दाजुभाइ खेल्दैछन् है, के गरेको
देखिस्
कसरी छुने लो छुवा त लो।
यसरी यसरी सिधा। ल ल अब चाहिँ ल यहाँ अठाइदिनु ल मलाई।
कहाँ देखेको अरे त हेर्नुहोस्।
होइन यसरी ल, यसरी छिच ल, यसरी छिच। गइ चाहिँ गाह्रो
माथि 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 छुवाउ त लो, माथि माथि डङ्गै छुवाउ त, कसले छुन्छ टाउकोमा?
कहाँ माथि? यी
होइन, खुट्टाले टाउकोमा यसरी आगि जस्तो
यी यसरी छुन्छ क्या, यसरी चाहिँ गाह्रो हुन्छ। ल छित छित। देखिस् छुन्छ। यी यी
लाउरे लाग्दो रहेछ।
खुबै बोल्न भन्नु न।
यी ल छित। आया भुइँ चाहिँ
दुईटै दुईटै खुट्टाले माथि छुवा त लो, दुईटैले एकैचोटि दुईटैले माथि लगेर टाउकोमा ल छुवा।
कसरी लानु त अन्त? यो त एउटा मात्रै जान्छ नि, लड्नै पर्छ नि यो, लडेर आउँछ नि।
साथीहरू, म चाहिँ गाउँ गएर हेर्नुहोस् यति धेरै आलुहरू लिएँ। हेर्नु आलु मलाई के भन्छ मेरो काकी मनमाया काकीले ल्याइदिनु भएको, मनमाया काकी अनि निर्मल नाना अनि मेरो जेठी भाउजूले दिनुभएको आलु। अनि यो भटमास पनि मनमाया काकीले दिनुभएको, यो गुन्द्रुक पनि मनमाया काकीले दिनुभएको, यो बेसार जेठी भाउजूले दिनुभएको। साथीहरू हेर्नु यति धेरै माया गरेर दिनुभयो यो तरकारीहरू, यो चाहिँ सबै। अब म चाहिँ यो आलुहरू चुम्चाउँछु है त। अनि त्यही हो साथीहरू, गाउँ गएर त्यति रमाइलो चाहिँ गर्न पाइएन। अब भिडियो पनि यही अन्तिम गर्छु। ल हस्, नमस्ते, बाई बाई। आलु म चाहिँ थन्काउँछु ल।